अब प्राइभेट सेक्टरहरूले चाहिँ स्यालेरी एकदम कम दिने हैन, लेबर लमा भएको भन्दा पनि थोरैमा नर्सेसहरूलाई काम गराइरहेको छ। त्यसले गर्दा पनि मान्छेहरू फ्रस्ट्रेटेड भएर अब केही दुःख गर्दा अवश्य पनि विदेशमा गएर काम गर्न त दुःखै हुन्छ होला, अरू कन्ट्रीमा आफ्नो नेटिभ कन्ट्री छोडेर अन्त गएर गर्नु त, तर पनि केही त छ नि, पैसा छ भनौँ न।
नर्सेसहरू यति धेरै पीडित छ नि नेपालमा हैन। एउटा बेसिक भन्दा बेसिक जुन आफ्नो डेली लाइफ चल्नको लागि चाहिने स्यालेरी हुन्छ नि, पारिश्रमिक एकदमै न्यूनतम पनि पूर्ण छैन, महँगी यति धेरै बढिरहेको छ हैन। अनि इन्टरनेसनल्ली कम्पेयर गर्ने हो भने त झन्नै धेरै कम छ नि त हैन नेपालमा। सो यो पक्कै पनि आन्दोलन हुन चाहिँ जरुरी नै थियो अनि मागहरू सबै जायज छन् जस्तो लाग्छ।
के भन्दाखेरि मणिपालको नर्सको समस्या मात्र होइन के, यो भनेको चाहिँ एउटा देशभरिको एउटा रोग हो के। जति पनि नर्सहरू हुनुहुन्छ नि कार्यरत, अब सरकारी तहको नर्सहरूले अब सरकारीमा नाम निकाल्नु भएकोले उहाँहरूले चाहिँ अब सरकारी तहले त सरकारी लेभलको चाहिँ दिनुभएको छ होइन। तर जति पनि अब क्लिनिकमा काम गर्नेहरूलाई हेर्नु न, अब हामीले यहाँ काम गर्नेहरूको अब बेसिक चाहिँ 10,000 छ भने क्लिनिकमा त अझै 8,000मा नि गरिराख्नु भएको छ नि त।
जतिखेर नि ड्युटी ड्युटी मात्रै भनेछौँ, तर हाम्रा फेरि घरबाट लास्टमा स्यालेरी पाउँदाखेरि चाहिँ जम्मा हाम्रो 15,000 20,000 मात्रै हुन्छ, त्यतिले चाहिँ हामीलाई पुगेको छैन। अनि प्लस हामीलाई चाहिँ एकदम हस्पिटलमा एकदम प्रेसराइज पनि गरेको हुन्छ, हाम्रो न राम्रोसँग डे अफ पाएको हुन्छ। हामीले जतिखेर नि ड्युटी ड्युटी भनेर काम गरिरहेको छौँ।
मेन समस्या भनेको चाहिँ हाम्रो स्यालेरी हो, त्यसको लागि हामी अहिले बसेको छौँ। स्यालेरी किन भन्यो भने चाहिँ स्यालेरी हामीले हातमा पाउँदैछ 17,000, चलो हामीले म्याक्सिमम् 20,000 पाउला एभरेज है। 20,000मा केही पनि भएको छैन क्या हामीले, खासमा 20,000मा घर चल्दैन, मेन कुरा त यो हो। अब नर्सेसहरू तपाईँ नर्सेसहरूको पनि कमी छ, किन कमी छ? किनकि स्यालेरी छैन। हाम्रो हस्पिटलमा यहाँ नर्सेस टु पेसेन्ट रेसियो यति धेरै छ नि, पेसेन्टको फ्लो धेरै छ, नर्सेस कम छ। किन कम छ? किनकि स्यालेरी कम छ।
म लगायत मसँग एउटै ब्याचको आउने बेलामा चाहिँ अब 30-32 जनाहरू थियो भने चाहिँ अहिले सिर्फ हामी 4 जना छौँ होइन। अब मेन रिजन चाहिँ के होला जस्तो लाग्छ भन्दा चाहिँ अब मेन त हाम्रो त्यही स्यालेरी नै भइहाल्यो। त्यसले गर्दाखेरि चाहिँ अब जति हामीले काम गरेछौँ त्यति हामीले चाहिँ त्यति मेहनत गरे अनुसारको हामीले तलबहरू पाइरहेको छैनौँ नि त, त्यसले गर्दाखेरि पनि होला जस्तो लाग्छ मलाई, सबै विदेश चाहिँ पलायन भएको हुनसक्छ।
हाम्रो चाहिँ 2021 8 महिना 27 गते चाहिँ हामीलाई नोटिस निकाल्नु भएको थियो गभर्मेन्टबाट। त्यसमा चाहिँ स्वास्थ्य कर्मी सबैजनालाई चाहिँ न्यूनतम गभर्मेन्टले तोकेको ग्रेड अनुसारको स्केल अनुसारको चाहिँ स्यालेरी दिनु भनेर आएको थियो। त्यो लगायत चाहिँ डक्टरहरूले प्रोटेस्ट गर्नुभयो होइन, उहाँहरूलाई पनि न्यूनतम स्यालेरी दिएको थिएन। उहाँहरूको प्रोटेस्टसँगै उहाँहरूलाई दिइसकेपछि त हामीलाई पनि दिनुहुन्छ नि भनेर चाहिँ हामीलाई चाहिँ कुरेर बसेको। हामीले श्रम शोषण हामीलाई भइरहेछ, अब अहिले त देला नि, एक महिनामा देला, 2 महिनामा देला, 3 महिनामा देला भनेर कुरेर बस्यो। त्यो कुरेर बस्दाखेरि कतैबाट केही पनि रेस्पोन्स आएन। अनि यतिसम्म।